Everyone, welcome back to my YouTube channel. म हुँ करुणा नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरूलाई पनि एकदमै शीतल भएको होला। अहिले त शीतल भएको छ नि त होइन साथीहरू। हाम्रोतिर चाहिँ हिजो र आज दुई दिन चाहिँ शीतल भयो साथीहरू। अहिले हेर्न सक्नुहुन्छ मौसम यस्तो कुल छ क्या साथीहरू। अहिले भर्खरै त झन् नि छ्यार्र पानी पऱ्यो अनि रह्यो अनि हावा चलिरहेको छ। मैले चाहिँ भर्खर नुहाएर आएको। ओ my God, यस्तो शीतल भएको छ नि। शीतल हुँदा त होइन ओठमा पनि हाँस्छ, यस्तो मुस्कान पनि आउँछ। गर्मी भयो भने त मलाई सास फेर्न गाह्रो भयो भन्दै हिँड्नुपर्छ होइन। अनि आज चाहिँ अस्ति हामी आमाजी दिदीको घर गएको भ्लग हाल्दा थियौँ नि त। अनि आज चाहिँ भान्जा र दिदी पनि आउनुभएको छ। अनि हामी त के हो त साथीहरू, हामी त बाहुन हो नि त। अनि हामी त बाहुन हो नि त साथीहरू। अनि के अरे अब यति साह्रो आफ्नै थरलाई पनि नभनेको हुन्थ्यो होला। जे भए पनि हाम्रो चाहिँ बुवाले के अरे पण्डित काम गर्नुहुन्छ नि त। अनि बुवाको चाहिँ जजमानहरू धेरै हुनुहुन्छ। अनि भोलि चाहिँ के हो रे भान्जा, भोलि के हो?
नाक
हाम्रो भान्जाले भन्छ नि, लु भनिदेऊ। भन त लु।
के भन्नु?
भोलि चाहिँ नाक टाँस्ने दिन हो। अनि हाम्रो भान्जा पनि धरानमा पण्डितै पढ्दैछन्। अनि ऊ पनि यति बेला चाहिँ छुट्टी भएर अनि आएका छन्। अनि होइन साथी, पानी पर्न थाल्यो हौ बोल्दा बोल्दा, वा हो। अनि भोलि नाक टाँस्ने दिन हो नि त। अनि त्यही भएर बुवा मम्मी भान्जो चाहिँ भोलि नाक टाँस्न जानुहुन्छ बिहान। अनि त्यही भएर भान्जो दिदी अहिले आउनुभएको, दिदीलाई चाहिँ सन्चो छैन। अनि त्यही नै आउनु न त भनेर मैले बोलाएको, भान्जो मात्रै आउने भन्दै थिएँ। अनि पानी पऱ्यो है साथीहरू, ओ my God, पानी पऱ्यो। अहिले चाहिँ पानी पनि पर्न थाल्यो। यस्तो कुल्ड मौसम छ नि, वा वा यस्तो यस्तो भयो भने चाहिँ साथीहरू होइन, यस्तो भयो भने चाहिँ टाउको पनि दुख्दैन, एकदमै फ्रेस आनन्द। अनि मैले चाहिँ अझ एनर्जीको साथ भिडियो बनाऊँ, भिडियो स्टार्ट गरौँ भनेर नि साथीहरू नुहाइहेरी क्या, नुहायो भने झन् कति फ्रेस हुन्छ क्या। अनि नुहाइहेरी मैले चाहिँ दामी तरिकाले भिडियो स्टार्ट गरेको। अहिले चाहिँ दिउँसोको कति बज्यो भने 1:30 भयो साथीहरू। अनि 1:30 बजे पनि यस्तो चिसो चिसो मौसम, वा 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 वा।
बुल्लाले
साथीहरू अहिले चाहिँ हाम्रो घरमा विशेष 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 उपहार आइपुग्यो भन्नु अरे क्या, होइन त। अनि हामी हिन्दू धर्मावलम्बीहरूको त्यही हो नि त। हाम्रो चाहिँ साथीहरू आज के भन्नु भने बडा दसैँ आइपुग्यो। फेरि देखेर पुक्लुकै ढल्नु होला नि सानो देखेर। आज चाहिँ आज मम्मी र मेरो बुढो गएर हिनरुवादेखि लिएर आउनुभएको। अब 1-2 महिना पाल्दा अलिकति तन्केला नि त, अनि भनेर यत्रो लिएर आउनुभएको छ। यसको मूल्य चाहिँ कति भनेर नभनौँ होला, नभनौँ होला साथीहरू। अनि यसलाई चाहिँ यस्तो बकाइन झुन्डाइदिएको छ।
3000 भन्दै यो चाहिँ रोटी
कराएर कराएर यहाँनिर के अरे एक्लै भएर उहाँ साथीहरूसँग बसेको थियो होला, ऊ खाँदै पनि छ।
तपाईँहरू
अब सानो चाहिँ सानै छ, किनकि हाम्रो अब हामी त्यति धेरै मासु खान्नौँ नि त। बुवा पनि खासै खानुहुन्न, म पनि अलिकति मनपर्ने भनेको मेरो बुढोलाई हो, अनि मम्मीलाई त्यही पनि त्यति धेरै खान सक्नुहुन्न, मनपर्ने मात्रै हो। अनि सानो सानैले पनि हामीलाई चाहिँ हुन्छ साथीहरू, त्यही भएर हामीले चाहिँ सानै ल्याएको, ठुलो ल्याएर पनि केही काम होइन, अरूलाई दिने होइन, आफू मात्रै त खाने हो भनेर यत्रो ल्यायौँ। यो भान्जीको काम छैन, ऊ घाँस हल्लाउँदै यसो गर्दै गर्छिन् लु हेर। यसो चाहिँ कसले गर्नु मन होइन, फुस्केको छ हाम्रो भान्जीको दिमाग। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घरै छेउमा चाहिँ घन्सी छ नि त। घन्सी चाहिँ अहिले हावा चलेर पानी अलिअलि छिट्याएर यस्तो मौसम दामी भएको छ नि। हेर्नु न, घन्सी पनि लरक लरक भइरहेको छ, राम्रो छ। मेरो भान्जा भान्जी चाहिँ यहाँनिर मस्किँदै बसिरहेको छन् है। अनि यहाँ चाहिँ हाम्रो यता फर्सी छ साथीहरू। फर्सीको मुन्टा मलाई चाहिँ धेरै नै मनपर्छ, कसैलाई मनपर्छ कसैलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ धेरै मनपर्छ साथीहरू। अब यस्तै हो पण्डितको घरमा होइन, कचाककुचुक हुन्छ। अनि आज चाहिँ बुवाले गरुड भनेर आउनुभएको नि त, गरुड भनेर सकिएको थियो। अनि 11औँ 12औँ गरेर पनि आउनुभएको आज चाहिँ। अनि के के कोसेली आइरहेछ त, कोसेली त भन्नु पऱ्यो नि, पितृ प्रसाद अरे क्या। स्याउ काँक्रा यहाँ चाहिँ यहाँ प्लास्टिकभित्र कोला छ। यो थन्को मन्को चाहिँ गरिसकेको छैन है साथीहरू, कचाकुचुक छ।
खोला
यहाँ चामल पनि छ, स्याउ स्पेसल स्याउ।
यो चाहिँ स्याउ हो, एकदम स्पेसल काकाले उठाएर ल्याएको।
यो चाहिँ रुख कटहर लिएर आउनुभएको है हाम्रो दिदीले र भान्जाले। कसैले हो रुख कटहर खाना कसलाई मिठो लाग्छ आउनु होला।
यो भित्र चाहिँ रुख कटाएको काँचो
काँचो हो कि पाकेको भन्छ यो? काँचो हो।
हट्न भेटाउँछु।
निकाल निकाल भाइ, फेसो ठोक्नु अस्तिको फेसो।
पानी हेर्नु न यसरी परिरहेछ नि त। कोक्रो चाहिँ यहीँ छ, मेरो छोरो भिज्यो होला अलिअलि, भिजोस् होइन, अस्ति अस्ति गर्मी भएको निस्किनु पऱ्यो नि त। त्यहाँबाट पानी झर्छ हाम्रो चाहिँ, यहाँबाट झन् यसरी चुन्छ है साथीहरू। यहाँनिर बुवाले स्कुटी राख्नुहुन्छ नि त राख्ने ठाउँै छैन, भरे यहीँ चाहिँ यसरी पानी झर्छ, सब भिजाउँछ। अहिले चाहिँ स्कुटी बुवाले लिएर जानुभएको छ। नतान त्यो मेरो ए दिदी चाहिँ यहाँनिर मस्त बिरामी मोबाइल चलाएर सुतिराख्नु भएको छ। यो बिरामी भयो नि जे भए पनि मोबाइल चलाउन चाहिँ सकिन्छ है। यो अहिले चाहिँ फेसा ठोक्न आँटेको हामीले, फेसो ठोकेपछि मात्र पाक्छ अरे नि त।
त्यो लोहोरोले न खोइ तैँले राखेको फेसा, मैले राखेको यी दुइटा मात्रै हो।
अरू बेला चाहिँ बुवाले ठोक्नुहुन्थ्यो, आज त्यो कसरी हो कसरी भन्दै मम्मीले भान्जाले ठोकिदियो ड्याङ्की ड्याङ।
भयो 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 भयो, अब अर्को लु।
ए अस्तिको फेसो त हो, यिनै हुन्, यिनै होला।
लु
त्यसलाई यता ए त ठेरेन।
मलाई डर लाग्ला।
म यहाँ भिडियो बनाएको हटाउनु भन्दै ठोका भान्जा ठोका, 2 दिनमै फटक्कै पाक्ने गरी ठोका
भयो भयो भयो, अर्को लु खोज। ऊ त को हो? ऊ त्यो लेखो
भयो त। धेरै नठोका, तिनवटा छ नि त, तिनटैमा ठोक्नु पऱ्यो ड्याङ ड्याङ ड्याङ।
लु भयो भयो भयो।
ल यहाँ हेर्नु, पाकेपछि चाहिँ म तपाईँहरूलाई नि खाना बनाउँछु।
अलि यता फर्किन, यता यता।
ए यो चाहिँ आमा है, लु हाल्ले यहाँ।
पानी परेर मेरो बुढो चाहिँ टुप्लुक्क घर आइपुग्नु भयो सफारी लिएर। सफारीको टाउको पनि त्यही पानी ठाउँ आउँछ है साथीहरू। खाएर फाँकेको मेवा पनि हाम्रोमा चाहिँ यत्रो ठुलो भएर फलिरहेछ है साथीहरू। मेवा खान आउनु। कागती मैले तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ नि त्यहाँनिर भ्लगमा, अहिले त सब सिद्धिएर पाउलिन पो थालिसकेको छ।
यहाँ चाहिँ
यत्रो
भविष्यमा ठुलो हुन्छ।
साथीहरू, यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो, यो चाहिँ हाम्रो मुख धुने ठाउँ। अहिले भर्खर मैले सफा गरेर नुहाएको, कस्तो सफा देखेको छ हेर न, वा हो। यो चाहिँ म भिडियो खिच्ने मान्छे हो।
यसमा पानी कसले हालेको यो?
त्यस्तै छ साथीहरू, के गर्नु होइन,
है त
मैले होइन हौ नेहाले होला नि।
ला भाइ, उता पोखेर घोप्ट्याउँछु।
बहिनीले के के उपद्रो गर्छ गर्छ, यस्तोमा पानी भरेर ए गरी त्यहाँ राख्छ बट्टामा पानी भरेर ल, अनि त्यो चलाउँदै गर्छ।
ऊ त्यो
देख्न सक्नुहुन्छ नि हावा कस्तो मजा चलेर शीतल भएको छ। वा हेर्नु न हावा, पानी पनि झिमझिम पानी परेर यस्तो मिठो हावा चल्दा त शीतलको त कुरै नगरौँ क्या साथीहरू।
अम्बक पनि छ है ल।
साथीहरू, म जहिले पनि तपाईँहरूलाई क्या कति धेरै गर्मी कति धेरै गर्मी भनेर देखाउँथेँ नि त, अनि आज यो शीतलको पनि अपडेट गरौँ भनेर क्या साथीहरू। जहिले गर्मी मात्र कति देखाउनु होइन, अनि आज त्यति शीतल छ, आनन्द छ, अनि एकदमै मुहारमा हाँसो छ। अनि होइन तपाईँहरूसँग पनि सेयर गरौँ न यो यति शीतलता तपाईँहरूलाई पनि सेयर गरौँ। मैले भनिराखेको तपाईँहरूको आत्मा पनि शीतलै होस्, तपाईँहरूकोतिर गर्मी छ भने पनि होइन भान्जु। त्यही हो साथीहरू, त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। Bye bye.